साउन 3 गते राष्ट्रिय इन्जिनियर दिवस। विक्रम सम्वत 1834 अङ्ग्रेजको आक्रमण हुनुअघि सचेत भई अभिमान सिंह बस्न्यात, रामकृष्ण कुँवर, पारथ भण्डारी, काजी स्वरूप सिंह कार्की समेतको नेतृत्वमा चितवन कब्जा गर्ने क्रममा कपिलासपुर गढीमा आक्रमण। साउन 26 सम्ममा पुरै चितवन नेपाली सेनाको। अहिलेको कपिलासपुर गढीको तस्बिरहरू। यसैसाथ इतिहासमा के पनि भनिएको छ भने त्यसै दिन गोर्खालीले तनहुँ राज्यमा आक्रमण गरी सोमेश्वर र उपरदाङ दखल गरे भन्ने पनि लेखिएको छ। विक्रम सम्वत 1863 नेपाली सेनाको नन्दाबक्स गणको स्थापना। नेपालीको इतिहासमा यो उल्लेख छ। विक्रम सम्वत 1985 पिता उद्धव प्रसाद र माता धनकुमारीका काइँला सुपुत्रका रूपमा प्रजातन्त्र सेनानी हेमराज कोइरालाको भोजपुर सदरमुकाम नजिकै पर्ने पोखरे गाउँमा जन्म। विक्रम सम्वत 1991 साहित्यकार तथा अन्वेषक पूर्णप्रकाश नेपाल यात्रीको भोजपुरको कटुन्जे हाल घोल्ले खानीमा जन्म। पिता कृष्णप्रसादको 17औं सन्तति र आमा हरिप्रियाबाट तेस्रो सन्तान। यात्री 5 आबामध्ये कान्छीपट्टिको छोरो। 12 दिदीबहिनीमा एउटी बहिनी र 7 दाजुभाइका एक भाइ। यात्री आफ्नो बुबा 81 वर्षको हुँदा जन्मेका। बाल्यकालको नाम सीताराम, साहित्यिक नाम जीवन हिमाली। पूर्णप्रकाश नेपाल यात्रीका केही कृति: राउटे लोकजीवन, भेरीका गाउँघर, सिंजाको ऐतिहासिक रूपरेखा, बदलिँदो घाम छाया, राराको सौराई। 2080 सालमा सार्वजनिक पूर्णप्रकाश नेपाल यात्रीको चित्र अङ्कित हुलाक टिकट। विक्रम सम्वत 2007 पिता होमबहादुर र माता पद्मकुमारीका सुपुत्रका रूपमा साहित्यकार एवं चिकित्सक मथुरा केसीको ताहुँ पाल्पामा जन्म। विक्रम सम्वत 2010 नुवाकोटको तुप्चे गाविसको अक्करेमा पूर्व मन्त्री तथा एकीकृत नेकपा माओवादीका उपाध्यक्ष पोष्टबहादुर बोगटीको जन्म। 2071 भदौ 30 निधन। विक्रम सम्वत 2018 भारतीय सर्वोदय नेता जयप्रकाश नारायण काठमाडौँ आएका। राजासँग भेट गरी बीपी कोइरालालाई मुक्त गरिदिन आग्रह गरेका, तर राजा र नेपाली काङ्ग्रेसबीच संवाद सुरु गराउने उनको प्रयास असफल भएको। बीपी पत्नी सुशीलाका साथ जयप्रकाश। विक्रम सम्वत 2019 नेपाल इन्जिनियर्स एसोसिएसन NEA को स्थापना। विक्रम सम्वत 2028 उच्चस्तरीय न्यायिक सुधार आयोग 2027ले आफ्नो प्रतिवेदन बुझाएको। उक्त आयोग 2027 साउन 28मा गठन भएको। आयोग अध्यक्षमा प्रधान न्यायाधीश रत्नबहादुर विष्ट। आयोग गठन भए सम्बन्धी राजपत्र। विक्रम सम्वत 2034 अतिरिक्त हुलाक नियमावली 2034 राजपत्रमा प्रकाशित र तत्काल कार्यान्वयनमा। विक्रम सम्वत 2044 सङ्घीय गणतन्त्र जर्मनीका चान्सलर डाक्टर हेल्मुट कोल र श्रीमती हाब्लोर कोल नेपालको औपचारिक भ्रमणका लागि काठमाडौँमा। त्यसबेला निकालिएको एउटा हुलाक टिकट र यो भ्रमण 3 दिन चलेको थियो। विक्रम सम्वत 2069 तनहुँ जिल्ला खुला दिशामुक्त घोषणा, खुला दिशामुक्त जिल्ला हुने तेस्रो। विक्रम सम्वत 2070 असार 13मा भएको मन्त्रीपरिषद निर्णय बमोजिम कमलरी मुक्तिको औपचारिक घोषणा। विक्रम सम्वत 1962को औलो उन्मूलनसँगै कमैया र कमलरी प्रथा सुरु भएको मानिन्छ। कमलरी के हो त आखिर? शाब्दिक अर्थ जे जस्तो भए पनि हुने खानेका काम गर्न राखिएका थारू समुदायका किशोरी छोरीहरूलाई कमलरी शब्दले बोलाउने गरिन्छ। सामान्यतया 7-8 वर्षदेखि 16-17 वर्षसम्मका किशोरीहरूलाई यसरी कमलरी राख्ने चलन पाइन्छ। विशेष गरी पश्चिम तराईका बाँके, बर्दिया, कैलाली, कञ्चनपुर र दाङमा कमलरी राख्ने चलन छ। यी 5 जिल्ला थारू समुदायको ठुलो बस्ती रहेका जिल्ला हुन्। गरिब र दरिद्र मात्र होइन, खान पुग्ने थारू परिवारका बाबुआमाले पनि आफ्ना छोरीहरूलाई देखासिकीका आधारमा कमलरी बस्ने पठाउने गर्छन्।
यसरी छोरी पठाउनुलाई उनीहरू परम्परा निर्वाह गरेको ठान्छन्। त्यसैले छोरी काम गर्न पठाएकोमा अधिकांशमा कुनै गुनासो पाइन्न। यो एक किसिमको आफ्नै किसिमको धारणामा लेखिएको कुरा हो। हामी यो कुरामा सहमत पनि नहुन सक्छौँ। विक्रम 2076 चलचित्र घर र बदला प्रदर्शनमा। घर अर्पण थापाद्वारा निर्देशित चलचित्रमा अर्पण थापा, सुरक्षा पन्त, बेनिसा हमाल, सरोज खनाल, अस्मिता खनाल आदिको अभिनय। बदला समीर मिया निर्देशित यस चलचित्रमा सबिन श्रेष्ठ, नम्रता योगी, चन्द्रु चौधरी, समीर मिया आदिको अभिनय। विक्रम 2078 असार 28 को सर्वोच्च अदालतको परमादेशअनुसार बसेको प्रतिनिधि सभाले प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिलाएको। विक्रम 2081 समाजसेवी उद्यमी सम्पदा अभियन्ता अम्बिका श्रेष्ठको 92 वर्षको उमेरमा ललितपुरको मेडिसिटी अस्पतालमा उपचारका क्रममा निधन। जन्म 1989 साल फागुन 1 सिक्किम भारतमा। श्रेष्ठका पूर्वज भक्तपुरे। 12 सालमा द्वारिका दास श्रेष्ठसँग विवाह, 48मा द्वारिकाको निधन। द्वारिका र अम्बिका, the Dwarika's hotel. Vikram 2082 साहित्यकार रामहरि शर्मा अधिकारी सराहको 69 वर्षको उमेरमा काठमाडौँको मेडिसिटी अस्पतालमा उपचारका क्रममा निधन। जन्म 2012 साल असोज 27 छिपिटोल गोर्खा। पिता रामेश्वर प्रसाद र माता तिलकुमारी। शहीद स्मृति क्याम्पस रत्ननगर, सूर्यभक्त पद्मादेवी मेमोरियल कलेज गैँडाकोटमा प्राध्यापन। उनको परिवार। रामहरि शर्माको एउटा कृति हामीलाई जो उपलब्ध छ, प्रात प्रवाह। धन्यवाद।